भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, मैले चाहिँ हाम्रो यो स्टडी टाइम युट्युब च्यानलमा बिजनेस लको च्याप्टर 1 देखि च्याप्टर 3 सम्म डिटेलमा भिडियोहरू अपलोड गरेको छु, जसबाट तपाईहरूले 50+ मार्क्स चाहिँ इक्जाममा कभर गर्न सक्नुहुन्छ। यदि ती भिडियो पनि धेरैजना साथीहरूले अहिलेसम्म पाउनु भएको छैन या हेर्न पाउनु भएको छैन भनेपछि अहिले लास्ट टाइममा हेरेर केही फाइदा पनि हुनेवाला छैन साथीहरू। अब त्यो हेर्न नपाएका साथीहरूको लागि चाहिँ मैले यो एउटा बोनस भिडियो लिएर आएको छु, जसले चाहिँ तपाईहरूको लास्ट आवरमा, लास्ट our strategy भनेर पनि सम्झन सक्नुहुन्छ। यो लास्ट आवरमा चाहिँ 50+ मार्क्स चाहिँ मजाले कभर गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरूले मैले यहाँ राखिदिएका क्वेसनहरू चाहिँ सरसर्ती इक्जामभन्दा अघिल्लो दिन आफैले सोलुसन बुकबाट पढेर हुन्छ कि विभिन्न नोटहरूबाट पढेर हुन्छ कि या च्याट जिपिटीबाट हेरेर हुन्छ कि या जिमिनीबाट हेरेर हुन्छ कि या गुगलबाट हेरेर हुन्छ कि एकचोटि सरर पढेर चाहिँ जानुहोला। अब यसमा चाहिँ मैले तपाईहरूलाई ब्रिफ आन्सर क्वेसन ग्रुप एमा सोधिने 2 मार्क्सको क्वेसनहरू, डिस्क्रिप्टिभ आन्सर क्वेसन ग्रुप बीमा सोधिने 10 मार्क्सको क्वेसनहरू र एनालाइटिकल आन्सर क्वेसनहरू ग्रुप सीमा सोधिने 15 मार्क्सको क्वेसनहरू सम्पूर्ण चाहिँ अहिलेसम्मको मेरो अनुभवले या अगाडि इक्जाममा आएका विभिन्न क्वेसनहरू चाहिँ मध्यनजर गरेर राखेको छ, जुन चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसनहरू हुनेछ तपाईहरूको बिजनेस लको यो 2082 को इक्जामको लागि। अब हामीहरू क्वेसन सरसर्ती मैले बोल्नुभन्दा पनि तपाईहरू सर नोटहरू लिनुहोला, स्क्रिनसट लग्नुहोला। चाहिँ 2 मार्क्सको लागि एकदमै अहिलेसम्म सोधिरहेका क्वेसनहरू हुन्, आइरहेका, सोधिरहेका र सोध्न सक्ने क्वेसनहरू हुन् साथीहरू। यो चाहिँ तपाईहरू नछुटाउनु होला। तपाईहरूको 23 नम्बरसम्म यो पेजमा छ। त्यसपछि बाँकी छ 24 देखि what is pledge, who is surety भने को हो, हैन, टाइप्स अफ अफरहरू भए, यी सबै कुराहरू मैले चाहिँ तपाईहरूको पढाएको भिडियोहरू अलरेडी अपलोड भइसकेको छ, त्यहाँबाट नि हेर्नुहोला। 45वटा क्वेसनहरू चाहिँ तपाईहरूको भेरी सर्टमा छ। यो 45वटा भेरी सर्ट क्वेसनहरू याद गरेपछि तपाईहरूको 10वटा क्वेसन सल्भ गर्नको लागि त्यति साह्रो गाह्रो पर्नेवाला छैन, मजाले सल्भ गर्न सक्नुहुनेछ। त्यसै गरेर ग्रुप बी चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। डिस्क्रिप्टिभ आन्सर क्वेसनमा चाहिँ पहिलो चाहिँ बिजनेस ल, डिफाइन ल, त्यसका टाइप्सहरू, त्यसका इम्पोर्टेन्सहरू, त्यसका रिसोर्सेसहरू, त्यसका क्यारेक्टरिस्टिकहरू पढ्नु होला। सबै क्वेसनहरू चाहिँ ट्याक्कै स्क्रिनसट लगाउन पनि सक्नुहुन्छ। यसमा कुनै पनि क्वेसनहरू तपाईहरूले आएन अथवा बुझ्नु भएको छैन या मैले पढाएको पछाडि तपाईहरूको 4 च्याप्टरदेखि पछाडिको क्वेसनहरू छन् भनेपछि नआएको क्वेसनहरू, आएको क्वेसनहरू आफै सल्भ गरिहाल्नुहुन्छ। नआएको क्वेसनहरू चाहिँ मलाई सोध्नु होला, म चाहिँ टिप्स बनाएर चाहिँ फेरि तपाईहरूलाई फोटो पठाइदिनेछु या भिडियो बनाएर अपलोड गरिदिनेछु यदि टाइम बच्छ भनेपछि। नत्र टाइम छैन, 25 गते भएपछि त म के भिडियो बनाएर हाल्छु साथीहरू। तपाईहरू चाहिँ कुनै न कुनै सोसियल मिडियाको स्रोतहरूबाट मजाले हेर्न सकिहाल्नुहुन्छ। अनि ग्रुप सीमा सोधिने एनालाइटिक आन्सर क्वेसनमा चाहिँ सोध्न सकिने एकदम इम्पोर्टेन्ट क्वेसन रहेका छन् यी पाँचवटा। यी पाँचवटा क्वेसन बाहेक अन्य क्वेसन पनि हेर्नु होला, यति हेरेर हुन्छ भनेको होइन। तर मैले दिएका सम्पूर्ण क्वेसनहरू 45वटा भेरी सर्ट छन्, 22वटा सर्ट क्वेसनहरू छन्, 5वटा एनालाइटिकल क्वेसनहरू छन्। यति क्वेसनहरू पढ्नुहुन्छ भनेपछि अब सबै यहीँबाट फस्छन् भनेर चाहिँ म भन्दैन, ग्यारेन्टी दिँदैन, तर 50+ मार्क्स चाहिँ तपाईँहरूको इक्जाममा आउँछ भन्ने चाहिँ म ग्यारेन्टी दिन सक्छु। इक्जाममा चाहिँ 50+ मार्क्सको चाहिँ अझ फेरि यो सेम क्वेसन आउँछ भन्ने होइन साथीहरू है, क्वेसनहरू घुमाएर आउने हो, सोधिएका यिनै टपिकहरूबाट हुन्छन्, क्वेसनहरू घुमाएर। धेरैजना साथीहरू के हुन्छ, तपाईँहरूले भनेको क्वेसन त आउँदै आएन भन्नुहुन्छ। अब क्वेसन तपाईँहरूलाई दिने तरिका भिन्नै हुन्छ, तर सोधेका नेप्लिज लका रिसोर्सेसहरू, क्यारेक्टरिस्टिकहरू, यस्तै कुराहरू सोधिया हुन्छन्। अब प्लेज भनेको के हो, बेलमेन्ट भनेको के हो, हैन, अफर भनेको के हो, एक्सेप्टेन्स भनेको के हो, त्यसका रुल्स रिगार्डिङहरू के के हुन्, यसै कुराहरू घुमाएर सोधे हुन्छ। अनि अर्को कुरा कन्फर्म के हुनु होला भनेपछि कमसेकम 20+ मार्क्स त तपाईँहरू मिलाएरै लेख्न सक्ने क्वेसनहरू आएको हुन्छ। अनि च्याप्टर 1, 2, 3बाट 50 देखि 60 नम्बरको त यहीँबाट फसेको हुन्छ तपाईँको क्वेसन। कसरी भनेपछि च्याप्टर 1बाट तपाईँहरूको यदि 15 नम्बरमा सोधेन भनेपछि तपाईँहरूको 12 मार्क्सको आउँछ, कन्फर्मै हो। यदि ग्रुप सीमा सोध्छ भनेपछि यसमा 15 जोडिदिनु, 27 मार्क्ससम्मको च्याप्टर 1बाटै सोधेको हुन्छ, च्याप्टर 1 अथवा युनिट 1बाटै सोधेको हुन्छ। अनि युनिट 2बाट एउटा भेरी सर्टमा, एउटा सर्ट क्वेसनमा, एउटा लङ क्वेसनमा, होइन, 15, 10, 25, 2, 27 मार्क्सको चाहिँ युनिट 2बाट सोधेको हुन्छ। युनिट 3बाट तपाईँहरूको एउटा 10 मार्क्समा क्वेसन सोधेको हुन्छ। अनि त्यसपछि हामीहरूको सबै लगाएर हेरौँ, 25 25 50 भइहाल्यो, 10 60, 62 नम्बरको भइहाल्यो। 62 नम्बर त तपाईँहरूको युनिट 1, 2, 3 पढ्ने साथीहरूका लागि आउन सक्ने चान्स हाई छ।
अनि यसरी बिजनेस लको हामीहरूले विभाजन गर्ने हो के, च्याप्टर 1 टु 3 एक तरफ, बाँकी 4 देखि 10 सम्मको एक तरफ, 50-50 मार्क्सको यसरी मिक्स गरेर हालिदिएको हुन्छ। त्यही भएर धेरै नआत्तिनु होला, यी क्वेसनहरू सल्भ गर्नु होला। कुनै क्वेसन आएको छैन भने चाहिँ मलाई दोबारा सोध्नु होला। मैले कुनै कुनै सर्ट क्वेसनहरू सल्भ गरिदिएको छु, त्यो पनि म तपाईँहरूलाई देखाउँछु, नोटहरू त्यहाँबाट पनि छान्न सक्नुहुन्छ। अनि बाँकी केही गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ सोध्नु होला। अहिलेको लागि म तपाईँहरूलाई भेरी सर्टको नोटहरू देखाउँछु। ल, यसमा चाहिँ मैले पुरानो पेपरहरूबाट सल्भ गरेको थिएँ साथीहरू, आउन सक्ने सम्भावित क्वेसनहरू है। लेजिस्लेसन भनेको के हो, त्यसपछि ल भनेको के हो छ, रिसोर्सेस अफ लहरू के के छन् है, मिस्टेक इन ल, ल कन्डिसनहरू, भोइड कन्ट्र्याक्टका कन्डिसनहरू भइहाले। सर हेर्नु साथीहरू, म भन्नुभन्दा पनि सबै कुरा मैले पढाएकै कुराहरू छन् जम्मै, तपाईँहरू सरसर्ती हेर्नु होला। 24 गतेसम्मको भिडियोहरू सबै तपाईँहरूले डिटेलमा हेर्नु भएको छ। च्यानललाई राम्रोसँग भिजिट गरेर मसँग फर्स्ट डेदेखि नै कनेक्टेड हुनुभएको छ भनेपछि बिजनेस लमा तपाईँहरू फेल हुनु हुँदैन। बिजनेस लको इक्जाम जति सजिलो त कुनै इक्जाम भएन भन्नेसम्म मेरो सम्पूर्ण भिडियोहरू हेर्नु भएको छ भनेपछि मजाले भन्नुहुन्छ त्यस्तो। अर्बिट्रेसन भन्ने छ, मध्यस्थताका दुईवटा विशेषताहरू भन्ने छन् यसमा, सबै कुराहरू हेर्नु होला। नेपालीमा नोटहरू छ। सर्ट क्वेसनहरू लगभग लगभग सबै मैले सल्भ गरिदिएको छु, भेरी सर्ट क्वेसनहरू। मेन कुरा इक्जाममा थाहा पाइराख्नु होला। प्रायः जसो साथीहरू के गर्नुहुन्छ, पहिला ग्रुप सी, ग्रुप बी बिच बिचबाट क्वेसनहरू गर्नुहुन्छ, त्यसो नगर्नु होला। यदि तपाईँहरू बिबिएसको इक्जाम दिन जाँदै हुनुहुन्छ अनि क्वेसन सल्भ गर्दै हुनुहुन्छ, पेपर सल्भ गर्दै हुनुहुन्छ भनेपछि ग्रुप एबाटै सल्भ गर्नु होला, जसले गर्दा चाहिँ तपाईँहरूको पहिलोदेखि नै फर्स्ट कपी चेक गर्दाखेरि नै इम्प्रेसन राम्रो होस् कि ग्रुप ए को ट्याक्क मिलाएर लेख्नु होला सबै क्वेसनहरू। अनि रटेको क्वेसन आएको छैन, याद गरेको छैन भने पनि मिलाएर लेख्न सकिने गरेर हुन्छ। सबै सुने जानेकै वर्डहरू हुन्छन्, जस्तै प्रेसिडेन्ट भनेको नजिर हो, नजिर भनेको के हो होइन, लेजिस्लेसन भनेको के हो, सबै कुरा हामीले पढेकै वर्डहरू छन्। यी कुराहरूको मजाले व्याख्या गर्न सकिहाल्नुहुन्छ। अनि पेपरको तपाईँको फर्स्टमा लेखेको हुन्छ, आफ्नो भाषामा चाहिँ लेखिएको आन्सरलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनेको हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ तपाईँहरू सकेसम्म सरल ल्याङ्ग्वेजमा लेख्नु होला। ए मेरो त भाषै मिल्दैन, भास्ट भास्ट वर्ड खोज्नुपर्ने हुन्छ, यस्तो कुरा चाहिँ कहिले पनि नसोच्नु होला। सबै नोटहरू हेर्नु होला। तपाईँहरूको त्यो क्वेसनै क्वेसनको नोटहरू चाहिँ म फेसबुक पेजमा अपलोड गरिदिनेछु। यो नोटहरू चाहिँ तपाईँहरू यहाँबाट स्क्रिनसट गर्नुहोला। कन्ट्र्याक्ट अफ बेलमेन्ट यो हामीले च्याप्टर 3 मा पढेको, इन्जक्सन निषेधाज्ञा भन्ने पनि हामीहरूले च्याप्टर 3 मा पढेको थियौँ। ब्रिच अफ कन्ट्र्याक्ट भनेको यो करारको उल्लङ्घन गर्ने पनि हामीले पढिसकेका थियौँ। यति नोट चाहिँ हामीहरूका भेरी सर्टका रहेका छन्। यो बाहेकका कुनै पनि क्वेसनहरू तपाईँहरूलाई आउँदैन भनेपछि मलाई ढुक्क भएर सोध्नु होला। फेसबुक पेजबाट हुन्छ कि टिकटकबाट हुन्छ कि कमेन्टबाट हुन्छ, मजाले मसँग सम्पर्कमा आउन सक्नुहुन्छ। इक्जामसम्मको लागि तपाईँहरूलाई हेल्प गर्नको लागि म पनि छु भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु। यति भन्दै तपाईँको बिजनेस लको इक्जाम चाहिँ एकदमै राम्रो जाओस्। Best wishes for exam. अन्य अन्य सब्जेक्टका भिडियोहरू पनि आउने नै छन्। युट्युब च्यानलमा स्टे कनेक्टेड भइराख्नु होला। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।